नजरमा श्रम संस्कृति पार्टी भनेको पार्टीको विचार भनेको ढुङ्गा बोक्ने मात्रै हो।
उहाँ आफै बोल्नु भएको भए, आफ्नै विवेकले बोल्नु भएको भए त्यो कतिसम्म सही पनि होला, तर उहाँ डलरमा बोलिरहनु भएको छ।
टिप्पणी आलोचनाका समेत लायक छैनन्, यसपटक झनै देखिएनन्।
र टिक्का टिप्पणी गर्न लायक छैन भने किन टिक्का टिप्पणी गरिरहेछ त? किन गर्नु त? आफूले आफैलाई टिक्का टिप्पणी गर्न लायकै छैन भने किन त्यो सिधा कुरा जनतामा चाहिँ प्रसारण गर्नु भन्ने कुरा क्या मेरो चाहिँ। अनि उहाँले चाहिँ के भनेको छ भने यो पार्टीको सिद्धान्त ढुङ्गा बोक्नु मात्रै अरे क्या। मान्यज्यूले पनि त्यसको जवाब दिइसक्नु भएको छ। ढुङ्गा नबोकी तपाईँको घर बन्दैन, ढुङ्गा नबोकी तपाईँको सडक बन्दैन, ढुङ्गा नबोकी तपाईँको चाहिँ कुनै पनि पूर्वाधार बन्दैन। अनि ढुङ्गालाई के सम्झेछ उहाँले? जति हर्क साम्पाङलाई गाली गरिन्छ, जति हर्क साम्पाङलाई निन्दा गरिन्छ, जति हर्क साम्पाङको विरुद्धमा बोलिन्छ, त्यति हर्क साम्पाङलाई चाहिँ
अशोक राई उहाँले पनि के भन्नुभएको छ भनेदेखि हर्क साम्पाङले ढुङ्गा बोकेर देश बनाउँछु भन्छ, बन्दैन, कहाँ बन्छ त ढुङ्गा बोकेर?
उहाँले चाहिँ भाषण गरेर बोलेर चाहिँ कहाँ के गर्नुभयो त भन्ने कुरा हाम्रो प्रश्न रहन्छ। उहाँले हर्क साम्पाङलाई त्यसो भन्नु भनेको चाहिँ उहाँले आफूले आफूलाई गाली गर्नु हो भन्ने लाग्छ मलाई।
टिप्पणी आलोचनाका समेत लायक छैनन्, यसपटक झनै देखिएनन्। हर्कको नजरमा श्रम संस्कृति पार्टी भनेको पार्टीको विचार भनेको ढुङ्गा बोक्ने मात्रै हो। वाद, नीति र सिद्धान्त भनेको हर्कवाद हो। जनता भनेको आदिवासी जनजाति र उनको जय जयकार गर्ने कोटरीका एकमुठी मान्छे मात्रै हुन्। यो।
अहिले हामी यो बृहत रक्तदान कार्यक्रममा छौँ होइन, यो कार्यक्रमलाई कसरी हेर्नुहुन्छ हजुर?
हजुर, यो कार्यक्रम चाहिँ जीवनको अपरिहार्य कुरा हो। रक्तदान भनेको जीवनदान हो। कसैको जीवन बचाउनु नै मानव सेवा धर्म हो भन्ने लाग्छ मलाई। त्यसो हुनाले हामीसँग बढी भएको रगत होइन, पसिना भएर जाने अनेक बेकार तत्त्व भएर जाने चिजलाई हामीले 24 घन्टाभित्रमा ब्लड दिउँ भने कसैको जीवन बाँच्छ भने त त्यो त त्योभन्दा ठुलो सेवा अरू केही पनि गर्नु पर्दैन भन्छु म त।
तपाईँहरू चाहिँ आफू बाँचेर पनि अरूलाई बचाउनु पर्छ भनेर यसरी लागिराख्नु भएको छैन, तर तपाईँलाई नबाँचोस् भन्नेहरू पनि धेरै छन् होइन?
हजुर हजुर, त्यो हुन्छ त्यो।
जस्तो अहिले भर्खरै पछिल्लो समय चाहिँ श्रम संस्कृति पार्टी हर्क साम्पाङलाई हामी टिप्पणी गर्नको लागि चाहिँ उपयुक्त छैन, टिप्पणी गर्न लायकको छैन भन्ने जस्तो चाहिँ एउटा सिधा कुरामा हामीले देख्यौँ होइन? यसलाई कसरी लेख्नु बुझ्नुहुन्छ?
यस्तो लाग्छ मलाई, उहाँ आफै बोल्नु भएको भए, आफ्नै विवेकले बोल्नु भएको भए त्यो कतिसम्म सही पनि होला, तर उहाँ डलरमा बोलिरहनु भएको छ, उहाँ चाहिँ कुनै कुरामा बिकिरहनु भएको छ। ए यो पनि नभनौँ न, उहाँले त्यति गाली गर्दा उहाँको भ्युवर्स बढ्छ, उहाँले पैसा आउँछ उहाँलाई होइन। त्यो हिसाबले कसैको व्यक्तिगत चरित्र हत्या गर्ने अधिकार उहाँलाई छैन होइन। कुनै पनि कुरा गरिरहेको काम कुरामा असहमति हुनसक्छ होइन, मान्छेको असहमति सहमति हुन्छ भन्ने छैन, असहमति हुनसक्छ। टिक्का टिप्पणी गर्न लायक छैन भने किन टिक्का टिप्पणी गरिरहेछ त? किन गर्नु त? आफूले आफैलाई टिक्का टिप्पणी गर्न लायकै छैन भने किन त्यो सिधा कुरा जनतामा चाहिँ प्रसारण गर्नु भन्ने कुरा क्या मेरो चाहिँ।
यदि लायकै छैन भने
छैन भने भएन किन त्यो गरिरहनु भन्ने कुरा मेरो चाहिँ क्या होइन भन्नु त। अनि उहाँले चाहिँ के भनेको छ भने यो पार्टीको सिद्धान्त ढुङ्गा बोक्नु मात्रै अरे क्या। मान्यज्यूले पनि त्यसको जवाब दिइसक्नु भएको छ। ढुङ्गा नबोकी तपाईँको घर बन्दैन, ढुङ्गा नबोकी तपाईँको सडक बन्दैन, ढुङ्गा नबोकी तपाईँको चाहिँ कुनै पनि पूर्वाधार बन्दैन। अनि ढुङ्गालाई के सम्झेछ उहाँले होइन? ढुङ्गालाई के सम्झाएको छ? त्यही मजदुरले, त्यही श्रमदाताले, त्यही विपन्न वर्गले ढुङ्गा बोकेर इँटा लगाएर ढलाइ गरिदिएर बनाएको घर स्टुडियममा बसेर उहाँले त्यही अभियान चलाउने मान्छेलाई गाली गर्नु, ती महान श्रमदातालाई, ती एक त हाम्रो श्रद्धेय पार्टी अध्यक्ष पनि हो र के अरे श्रम संस्कृति पार्टीको चाहिँ सांसद पनि हुनुहुन्छ, त्यस्तो मान्छेलाई गाली गरिरहनु भनेको चाहिँ आफू उकालो फर्केर थुक्नु हो। आफ्नो हैसियत बिर्स्यो उहाँले। उहाँलाई त्यो लायक छैन, टिप्पणी गर्न लायक छैन भने किन बोल्नु? उहाँले त्यो विषयलाई किन टिपिरहनु भन्ने जरुरत छैन।
के हो भनेर बुझ्नुहुन्छ तपाईँले त्यो टिप्पणीलाई?
मलाई चाहिँ यस्तो मात्रै लाग्छ, व्यक्तिगत चरित्र हत्या गर्ने, हर्क साम्पाङलाई गाली गर तैँले यति पैसा पाउँछस् होइन, हर्क साम्पाङलाई गाली गर तेरो यो फाइदा हुन्छ भनेर कसैबाट परिचालित हुन्छ जस्तो लाग्छ मलाई। त्यो उहाँले बोलिरहेको कुरा, उहाँको संवादले, उहाँको टेलिभिजन जनतासँग सिधा कुराले जनता समाजमा कुनै पनि असर पुगेन। उहाँ भुक्ने मात्रै हो। उहाँले त्यो जति पनि कुराहरू उठाए ती सिधा जनता कुरा, जनतासँग सिधा कुरामा जति पनि त्यो फिल्डमा र त्यो ठाउँमा के अरे कार्यान्वयन भएको छ, एउटा पनि भएको छ भने उसले देखाओस्, हामीलाई प्रमाण दियोस् हामीलाई क्या, मैले यसरी बोलेपछि यो परिवर्तन आयो, यो मैले भनेपछि यो आयो भन्ने कुरा उसलाई होइन भने व्यक्तिगत चरित्र हत्या गर्ने अधिकार कुनै पनि चाहिँ उहाँलाई छैन। उहाँले नबोल्नुहोस् न, किन टिप्पणी गरिरहनु पऱ्यो? उहाँले जातिवादी भन्नुभएको छ उहाँले। खोइ राजसभाको दुई तिहाई नजिकको सरकारले एउटा राई लिम्बू मतले समुदायलाई अटाएको छ, खोइ हामीले केही भनेका छौँ त्यहाँ?
देखिएको छैन त्यहाँ।
छैनौँ त हामी।
लु प्रत्यक्षमा जितेन अरे, लु अब के समानुपातिमा लाने कुरामा खोइ त, खोइ त्यो जवाब चाहिँ मागेको उहाँले, त्यो चाहिँ नमाग्ने अनि उल्टो कुरा चाहिँ गरेर लाने, जतिखेर पनि उल्टो कुरा गर्ने, हर्क साम्पाङको खुट्टा तान्ने, हर्क साम्पाङलाई निरुत्साहित गर्ने, हर्क साम्पाङ केही पनि होइन भन्ने। तर मलाई चाहिँ यस्तो लाग्छ, जति हर्क साम्पाङलाई गाली गरिन्छ, जति हर्क साम्पाङलाई निन्दा गरिन्छ, जति हर्क साम्पाङको विरुद्धमा बोलिन्छ, त्यति हर्क साम्पाङलाई चाहिँ क्रेडिट मिल्छ, उसको हाइट बढ्दै जान्छ। किनभने आलोचनामा भित्रमा पनि त्यो एउटा त प्रसिद्धि छ नि, पपुलरिटी छ नि त्यहाँ, होइन र? होइन भने हर्क साम्पाङलाई टिपेर बोल्दा मात्रै मेरो चाहिँ जनतासँगको सिधा कुरा चल्छ भन्ने उहाँको भ्रम हो। गाली गर्नै पर्छ भन्ने कुरा हो। मलाई त लाग्दैन कि उहाँ जातिवादी हुनुहुन्न, उहाँको पार्टीको सिद्धान्त ढुङ्गा मात्रै बोक्ने होइन। पूर्व पश्चिम, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ श्रमको चाहिँ अभियान चलाएर चाहिँ तपाईँको चाहिँ पुल पुलासा दुईटै नजिकको सरकारले चाहिँ अहिले जनताको घर भत्काउँदै हिँडेछ, म संसदीय पार्टी 3 सिटे पार्टीले चाहिँ घर बनाउँदै दिँदैछ, घर बनाउँदै दिँदैछ। यस्ता कुराहरूबाट जलेर उहाँहरूले कसैबाट प्रेरित भएर उहाँले त्यसरी बोलेको, टिक्का टिप्पणी गरेको कुरा अत्यन्तै निन्दनीय छ।
यस्तै टिप्पणी अशोक राई समाजवादी पार्टीका चाहिँ उहाँले पनि के भन्नुभएको छ भनेदेखि हर्क साम्पाङले ढुङ्गा बोकेर देश बनाउँछु भन्छ, बन्दैन, कहाँ बन्छ त ढुङ्गा बोकेर भनेर उहाँले पनि भन्नुभएको छ।
हजुर हजुर, उहाँ अब बोलेर उहाँले कति वर्ष भयो राजनीति गरेको?
कस्तो यो
मलाई लाग्छ 45-46 सालदेखि उहाँ क्याबिनेटमा राजनीतिको वृत्तचित्रमा अनेक पार्टी सङ्गठन विस्तार गर्दै अथवा परिवर्तन गर्दै उहाँ चाहिँ राजनीतिक भित्रै हुनुहुन्छ। उहाँले चाहिँ भाषण गरेर बोलेर चाहिँ कहाँ के गर्नुभयो त भन्ने कुरा हाम्रो प्रश्न रहन्छ क्या। गर्नुभयो होला, केही गर्नुभयो होला, होइन, केही गर्नुभयो होला, तर आफ्नो उद्देश्यमा उहाँ त पुग्नु भएको छैन। अहिले मलाई लाग्छ उहाँ बुढाबुढी बाहेक त्यो पार्टीमा अरू अन्य साथीहरू छ जस्तो पनि लाग्दैन मलाई। यसको मतलब अरूलाई आलोचना गर्दाखेरि म ठुलो हुन्छु भन्ने सिद्धान्तमा नलिकन अरूले गरेको कामहरूलाई चाहिँ राम्रो कुरालाई अनुकरण गर्ने, नराम्रो कुरालाई चाहिँ त्यसलाई चाहिँ यो चाहिँ ठिक होइन रहेछ, यसलाई चाहिँ हामी एक्टिभ बनाउनु हुँदैन भन्ने हिसाबले अगाडि बढ्दा राम्रो हुन्छ। किनभने अशोक राई जस्तो चिज पार्टी फोरेर नहिँड्यो भने प्रधानमन्त्री, अहिलेको पूर्व प्रधानमन्त्री केपी ओलीभन्दा वरिष्ठ नेता हो उहाँ। उहाँले नछोडेको भए आज 5-10 वर्ष अगाडि नै हाम्रो एउटा समुदायको मान्छे प्रधानमन्त्री यो देशले पाउँथ्यो होला, होइन र? तर उहाँ चाहिँ अवसर लिनुभयो, अवसर खोज्नुभयो उहाँले, यहाँ जाँदा पो हुन्छ कि त्यहाँ जाँदा पो हुन्छ कि, स्थिर छैन उहाँ। त्यो हिसाबले गर्दाखेरि अब उहाँले हर्क साम्पाङलाई त्यसो भन्नु भनेको चाहिँ उहाँले आफूले आफूलाई गाली गर्नु हो भन्ने लाग्छ मलाई।
अहिले पछिल्लो समय अब यो जनता समाजवादी पार्टीका सबै कार्यकर्ताहरू चाहिँ तपाईँको श्रम संस्कृतिमा आइरहेको छ होइन, त्यही रिसले पनि उहाँले त्यो कुरा बोलेको हो कि भन्ने बुझिन्छ।
अधिकांश हो, सही कुरा, सही कुरा। अधिकांश समय समाजवादीका मान्छेहरू उपेन्द्र यादवको लगायतका, उहाँको मात्रै होइन, अर्को गुटको साथीहरू पनि सबै आएका छन्, एउटा कुरा। अब माओवादीका साथीहरू सबै आएका छन्, होइन? अनि अन्य त्यो चाहिँ लिम्बुवान खम्बुवानबाट साथीहरू पनि सबै आएका छन्। त्यसले गर्दा पनि उहाँहरू जलेर, अब त उहाँहरू त हिजो दुई चारजना कार्यकर्ताको चाहिँ पछि लागेर हिँड्ने मान्छे आज दुईजना, आज एकजना मात्रै हुँदा त उहाँलाई ईर्ष्या त हुन्छ नै, त्यो मानवीय स्वभाव हो, त्यसमा कुनै फरक पनि छैन। त्यसो हुनाले गर्दाखेरि उहाँले त्यो कुराहरू अभिव्यक्तिहरू गर्नुभएको होला। तर त्यसो अभिव्यक्ति त्यो खालको दिएको हो भने उहाँलाई सुहाउँदैन। उहाँको विज्ञता, उहाँको राजनीतिक परिपक्वता, उहाँको राजनीतिक अनुभव, उहाँको राजनीतिक यात्राको हिसाबले हेर्ने हो भने फेरि उहाँले त्यस्तो खालको एक खालको चाहिँ हल्का टिप्पणी गर्न मलाई उहाँको व्यक्तित्वले सुहाउँछ जस्तो लाग्दैन।
तर राजनीतिक हिसाबमा हेर्ने हो भनेदेखि अशोक राई त धेरै माथिको मान्छे, तर उहाँले अहिलेसम्म के गर्न सक्नुभयो भन्ने प्रश्न पनि छ।
माथि हो नि प्रश्न छ,
र आज श्रम संस्कृति पार्टीले केही गर्न खोजिरहेको छ भने चाहिँ हौसला दिने हो भन्ने पनि भन्छ।
त्यहाँ चाहिँ उहाँले साथ समर्थन दिनु पर्थ्यो भएदेखि अझै उहाँ त वरिष्ठ नेताको रूपमा आएर चाहिँ संसदीय पार्टीलाई सघाउनु पर्ने हो, हाम्रो आह्वान पनि हो, म त भन्छु। किनभने अब यतिखेर पनि एकजुट नहुने कहिले हुने, यतिखेर पनि देश बनाउनलाई चाहिँ हामी सबैको हातेमालो भनेर कहिले हुने भन्ने जस्तो कुरा लाग्छ। र मान्यज्यूलाई पनि म चाहिँ के भन्छु भने उहाँहरूसँग पनि एक खालको नेगोसिएसन गर्नुपर्छ, एक खालको संवाद गर्नुपर्छ, गरेर उहाँलाई पनि यो हाम्रो चाहिँ संसदीय पार्टीको प्लेटफर्ममा ल्याएर उहाँलाई कहाँ राख्दा हुन्छ, के गर्दा हुन्छ, त्यहाँबाट अगाडि बढाउनुपर्छ भन्ने लाग्छ मलाई।
संवाद गरियो। पछिल्लो समय यो क्युआरटीको विषयले निकै चर्चा आइराखेको छ होइन। यो क्युआरटी चाहिँ पार्टीको विधानमा पनि नरहेको होइन, श्रम संस्कृति विभाग गठन गरिने भन्ने कुरा पनि
यो विषयमा सर्वमान्य नेता हाम्रो पार्टी अध्यक्ष नै हुनुहुन्छ। उहाँले मलाई लाग्छ कुनै पनि उहाँलाई गल्ती गर्ने छुट छैन, उहाँले गल्ती गर्नै हुन्न, होइन? उहाँले गल्ती गर्ने छुट नभएपछि क्युआरटी टिमको साथीहरूले गुनासो गर्ने कुरा हुँदैन। उहाँहरूलाई मलाई लाग्छ चन्द्र सोताङले भनेअनुसार नाम मात्रै परिवर्तन भएको हो, काम कर्तव्य र निष्ठा भनेको परिवर्तन भएको छैन, त्यसलाई विभाजन गरेर विकेन्द्रीकरण गरेर काम गराउने कुरा मात्रै हो। त्यसो हुनाले गर्दा त्यसमा यति ठुलो रोइलो अथवा प्रेस विज्ञप्ति गरिरहनु अथवा कुनै आपत्ति जनाइरहनु पर्छ भन्ने लाग्दैन। त्यो हिसाबले गर्दाखेरि अब यो क्युआरटी टिम विधानमा लेखिएको छैन, नलेखेपछि त विधान विपरीत भइसकेपछि त्यसलाई त जस्तो के अरे प्रचण्डले माओवादीलाई लगेर तारामा लगेर हालिदियो त होइन, त्यो समय आवश्यकता अनुसार त्यो परिवर्तन गरिरहेछ नि त। अनि मान्यज्यूले पनि अब यो टिमको काम चाहिँ छ, तर एउटै टिमले चाहिँ महिनौ वर्षौँ होइन दिनै चाहिँ रेस्क्यु गरिरहँदाखेरि उहाँहरूलाई न तलब दिन सकिएको छ, न उहाँहरूलाई चाहिँ सेवा सुविधा दिन सकिएको छ। मैले चाहिँ उहाँ जहाँ हिँड त्यहाँ हिँडाउँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ एउटा सर्भेन्ट जस्तो बनाइरहेको अवस्था हुनाले ती टिमलाई 5 भागमा विभाजन गर्ने, अनि 1-2 दिन एउटा टिमले गर्छ, 2-3 दिन फेरि अर्को टिमले गर्छ, त्यसो गर्दै टिम वाइज गऱ्यो भने हप्तामा एकचोटि त्यो काम पऱ्यो भने त उहाँलाई चाहिँ अन्य काम गर्न पनि भ्याउनुहुन्छ नि त। त्यो हिसाबले नाम मात्रै परिवर्तन गरिएको भन्ने बुझिएको छ। यो विषयमा सबै यथार्थ कुरा चाहिँ हाम्रो म्याक्स आदरणीय दाई म्याक्स सर, अनि त्यहाँदेखि दिनेश नगर अध्यक्षज्यू दाजु होइन, त्यहाँदेखि अर्को चाहिँ हाम्रो गोपाल दाई, यी तिनजनासँग बृहत रूपमा प्रश्न गरेर सोधेर उहाँहरूबाट चाहिँ त्यसको चाहिँ फिडब्याक लिन पाएर तपाईँले अझै श्रद्धेय अध्यक्ष पार्टी अध्यक्षसँगै नै संवाद गर्नुभयो भने यसको निचोड आउँछ। प्रसन्न भट्टराईज्यूले पनि जुन खालको कुराहरू भनिरहनु भएको छ, खालि नाम मात्रै परिवर्तन हो, काम र कर्तव्यलाई चाहिँ विभाजन मात्रै गर्न खोजिएको जस्तो देखिन्छ र यसको निर्णय चाहिँ मान्यज्यूले नै दिनुहुन्छ। फेरि हामी यहाँ बसेर बोलेर, अहिले मैले धेरै बोलेँ भने मान्यज्यूले फोन पनि गर्नुहुन्छ, तपाईँ किन बोल्नुहुन्छ भन्ने पनि हुनसक्छ। त्यसो कारण मैले बुझेको यति मात्रै हो।
ज्ञानु चामलिङ त रिसाउनु भएको छ नि त नि।
होइन, रिसाउँछ नि मान्छे, मानवीय स्वभाव हो, म पनि रिसाउँछु, तपाईँ रिसाउनुहुन्छ, उहाँ रिसाउनुहुन्छ, ज्ञान चामलिङ होइन रिसाउनुहुन्छ, उहाँले रिसाउनु भन्दा पनि दुखेसो हो, गुनासो हो।
उहाँ त क्युआर टिमको अध्यक्ष रहेछ होइन,
हामी काम गर्दा गर्दै बिना सल्लाह के हो यस्तो भन्ने होला।
उहाँले नबुझेको हिसाबले।
अब मान्यज्यूले एकछिन राखेर 15 मिनट राखेर उहाँसँग कन्भिन्स गर्नु भने म उहाँ फेरि लाइनमा भइहाल्नु।
भनेपछि उहाँको भनाइ चाहिँ के छ भनेदेखि सरसल्लाह गरेरै मानिसहरूले यो खालको निर्णय गरिदिनु भएको भए हुन्थ्यो भन्ने खालको कुरा पनि।
यस्तो पनि भयो। हिजो चाहिँ प्रकृतिले पनि साथ नदिएको, हिजो चाहिँ ठ्याक्कै 12:30 बजी तपाईँको माथि बोलायो, त्यतिखेर नैदेखि पानी पऱ्यो, 1-1.5 घन्टै पानी पऱ्यो।
हजुर,
उहाँहरू पनि टाइममा उपस्थित हुन सक्दैन, मान्यज्यूको पनि फेरि टाइमको फ्लाइटको टाइम ठ्याक्कै भएकोले उहाँले 2 मिनटमा मात्रै भनिराखेर म्याक्स सर, गोपाल दाई र दिनेश दाईलाई चाहिँ जिम्मा दिइराखेर उहाँ गरेकै हो।
बैठक आह्वान त गरेकै हो,
तर पानी परेर उहाँहरू टाइममा आइपुग्नु भएन, हामी त पुग्यौँ जसो तसो। तर मेन मान्छेहरू जस्तो अब प्रसाद भयो, ज्ञानु भयो, दुर्गा सर भयो, अनि अन्यहरू चाहिँ त्यहाँ पुग्न सक्नु भएन। नपुगेपछि मान्यज्यूले चाहिँ तिनजनालाई ल तपाईँले व्यवस्थित गर्नु है भनेर छोडेर हिँड्नुभयो उहाँले, त्यति मात्रै गरेको, अरू केही पनि छैन। यसको बोल्ड डिसिजन भनेको मान्यज्यूले दिने कुरा हो, उहाँले नै गर्ने हो।
उहाँले नै गर्ने हो। तर कतिले भन्छ नि हर्क साम्पाङ मानेज्यूले नै अब यसरी चाहिँ फट्टा फट्टा झिकेर फालिदिने अथवा विघटन गरिदिने हो भने त मेरो यहाँ औचित्य रहँदैन, दलको चाहिँ अस्तित्व हुँदैन भन्ने खालको कुरा पनि गरिराख्नु भएको छ।
त्यस्तो होइन, त्यस्तो होइन। फेरि हामीले यो पनि बुझ्नुपर्छ नि त, हामी विधानलाई मानेर हामी अगुवा श्रमदाता भइरहेको छौँ भने त्यो विधानलाई टेक्नु पनि पर्छ क्या, विधानलाई पनि टेक्नुपर्छ क्या हामीले। त्यसो हुनाले विधान अनुसारको जाने होला, त्यहाँ विधानलाई कार्यान्वयन गर्ने कुरा होला। अब क्युआर टिम जस्तो रेस्पो त्यत्तिको जिम्मेवार संस्थाले पनि विधानलाई नमान्ने र नटेर्ने हो भने त अन्य अगुवा श्रमदाताले के गर्छ भन्ने प्रश्न पनि उठ्न सक्छ। त्यसो हुनाले यो सिरियसली कुरा पनि हुँदैन। मान्यज्यूले एकैछिनमा त्यो चाहिँ भेटघाट गरेर त्यसलाई मिलाउनुहुन्छ र कार्य विभाजन गर्नुहुन्छ भन्ने लाग्छ मलाई।
खास भन्ने हो भने त क्युआरटी भनेको चाहिँ यो त जेनजी आन्दोलन पछाडि यसलाई चाहिँ यो निर्माण गरिएको समूह पनि हो। अहिले पछिल्लो समय चाहिँ भएकै थिएन होइन।
हो, जतिखेर पार्टी दर्तै भएको थिएन। हजुर,
पछिल्लो समय चाहिँ तपाईँको अहिले अब यो श्रम संस्कृति सुरक्षा विभाग भनेर चाहिँ यहाँ राखिएको छ होइन, यो आवश्यक छ कि छैन?
आवश्यकता छ, दिनदिनै त्यसको आवश्यकता छ। तर उहाँले चाहिँ अब चाहिँ 5वटा टिममा विभाजन गरिदिने, 5वटा चाहिँ त्यसको लिडर बनाउने, अनि आज त्यो फल्नाको टिमले यहाँ जाने भनेपछि अन्य टिम 4टा टिम चाहिँ आफ्नो काममा राख्ने भयो। अनि अब भोलिपल्ट ऊ गइसकेपछि अर्को टिम जाँदै गर्दा ल फल्ना टिम आज चाहिँ भनेपछि त 10जना मात्रै जानु पऱ्यो नि त।
यो सजिलो पनि हुन्छ
सजिलो हुन्छ र काम पनि बच्छ र यो तपाईँको खर्च पनि बच्छ त्यसबाट क्या, धेरै कुराहरू।
त्यसबाट।
एकदमै यो मलाई चाहिँ मल्टिपल लाग्यो, मलाई यो एकदमै मल्टिपल जस्तो लाग्छ मलाई। मैले सोचेको थिइनँ यसरी हुन्छ भन्ने कुरा।
तर हिजो एकजनाले नेतृत्व गरिराखेको, अब यो पाँचजनाले गर्दाखेरि अलिक विकेन्द्रित चाहिँ भयो
5जनाले गर्छ, होइन शक्ति विकेन्द्रित गर्यो र त्यसले समय बच्यो नि त।
समय पछि।
त्यो 38को 38जना कुद्दाखेरि त उनीहरूको सबैको काम मऱ्यो नि त। त्यो चाहिँ हो जस्तो लाग्छ मलाई। हस्, धन्यवाद, thank you very much.
हस्, धेरै धेरै धन्यवाद, thank you so much.